स्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा पनि सदाको जस्तै हरेक महिनाको जस्तै 2083 सालको जुन नववर्षको पहिलो महिना वसन्तको पालुवा सँगसँगै वसन्त ऋतुराज वसन्तको अत्यन्तै उमङ्ग महिना, अत्यन्तै ओजस्वी तेजस्वी काल्पनिक तपाईलाई सुख शान्ति समृद्धि दिनेवाला वर्षको सुरुवात नै ग्रह जुन सूर्य ग्रह उच्चको वाला हुनेवाला महिना, यस्तो महान समय परिवेशको आज जुन तपाईको वर्षको सुरुवात नै कस्तो जानेवाला छ, वर्षको पहिलो महिना कस्तो हुनेवाला छ, यी सम्पूर्ण कुराको डिटेलमा आज म जानकारी गराउनेछु। र आज तपाईको पालो छ एउटा यो मासिक राशिफल हो, चन्द्रकुण्डलीको आधारमा एउटा त गोचरीय आधारमा बताउने विशेष राशि जुन तपाईको पालो छ आज कालपुरुषको एउटा स्थिर राशि अग्नि तत्व राशि, ओजस्वी तेजस्वी प्रभावशाली र आत्मबलले युक्त नेतृत्व शक्तिले युक्त राशि, एउटा अत्यन्तै तेजस्वी राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय कालपुरुषको पाँचौं राशि जुन सिंह राशिका र प्यारा प्यारा जति पनि बालक वृद्ध महानुभावहरू हुनुहुन्छ, स्वदेशमा विदेशमा जहाँ पनि हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र विशेष गरेर आजको बसाइमा तपाईँको राशि कुण्डलीबाट यो तपाईँको सिंह राशिको सिंह राशि लग्न हो, यो राशि लग्नबाट कुन कुन स्थानमा कहाँ कहाँ कुन कुन ग्रह विराजमान छन् र यिन ग्रहको प्रभाव तपाईँलाई कस्तो पर्नेछ, यिनै कुराको विशेष चर्चा परिचर्चा आजको यो बसाइमा यो भिडियोमा रहनेछ। र साथसाथमा अब तपाईँलाई के के भएका छन् भन्दा पहिलो कुरा त राहुदेखि लिएर तपाईँको हेर्नुहोस् यहाँ सिधा यतापट्टिको भाग पुरै खाली छ। राहुदेखि लिएर सबै तपाईँको ग्रहहरू एक आपसमा यहाँ केतुको बिचमा अग्रे राहु पृष्ठ केतु भनिन्छ, राहु र केतुको बिचमा सबै ग्रह पर्छन् भने यसलाई काल सर्पदोषको निर्माण, यसलाई दुर्भाग्य योग भनिन्छ। यसको पनि तपाईँलाई म प्रभाव बताउने छु। सप्तममा राहु हुनु, लग्नमा केतु हुनुको पनि अर्थ बताउने छु भने अष्टम स्थानमा आयु स्थानमा गएर मङ्गल बुध शनि, यहाँ बुध नीचका पनि भएका छन्। तर साथसाथमा भाग्य स्थानमा सूर्यदेव उच्चका छन् भने दशम स्थानमा कर्म भावमा एउटा केन्द्र स्थानमा विष्णु स्थानमा शुक्रदेव आफ्नै घरमा स्वराशिमा वृष राशिमा हुँदै गर्दा मालव्य नामको पञ्च महापुरुष नामको एउटा राज्यको पनि निर्माण यहाँ भइरहेको छ भने बृहस्पति देवता एकादशमा बसेर तपाईँको इच्छा पूर्ति मनोकामना पूर्तिको योग पनि यहाँ बनाइरहेका छन् भने कतिपय अवस्थामा यहाँ बृहस्पतिको दृष्टि युति आफ्नै घरलाई हेर्नु, यो सम्पूर्ण कुराको आज म डिटेलमा बताउने छु। र यो भिडियो पुरा सुन्नुभन्दा पहिले अथवा सुनाउनुभन्दा पहिले एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। पुरा भिडियो सुनिसकेपछि कति कुरा बुझ्नुहुन्छ, के कस्तो लाग्छ, जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र भिडियो मन पर्यो भने धेरैभन्दा धेरै माझ भिडियोलाई आफन्तहरू माझ सेयर पनि गरिदिनु होला। अवश्य यति भन्दै आजको बसाइबाट अब विशेष म कुरा हजुरलाई राख्न चाहेँ। पहिलो कुरा त अब सूर्यदेवको कुरा गरौँ। जगतको आत्मा, जगतको नियन्ता, ग्रहको राजा, नाइके सौरमण्डलको अत्यन्तै प्रभावकारी ग्रह सूर्यदेव, जो एक्लै उदाएर पनि जगतलाई नै प्रकाशित गर्न सक्ने, जगतको अन्धकारलाई अज्ञानतालाई मेटाउन सक्ने यस्तो ओजस्वी तेजस्वी प्रभावशाली यस कीर्तिमान दिन सक्नेवाला ग्रहको राजा, राजनीतिज्ञ, कूटनीतिज्ञ, अत्यन्तै सरकारी क्षेत्रमा पहुँच बढाउनेवाला ग्रह सूर्यदेव तपाईँको शरीरको आँखामा, दाँतमा र रीढका हड्डीहरू अथवा तपाईँको शरीरभित्रका जति पनि अङ्ग प्रत्यङ्गका जति पनि हड्डीहरू छन् यी सबै विषयसित सम्बन्धित सूर्यको विषय बन्छ, नैसर्गिक विषय बन्छ। पिता, राज्य, सत्ता, अधिकार, स्वास्थ्य, ओज, तेज, प्रभाव, यी सम्पूर्ण कुराको कारक ग्रह सूर्यदेव लग्नको मालिक जब भाग्यमा आउँदैछन् र भाग्यलाई त दक्षिण भारतका ज्योतिषी विद्वानहरूको अनुसार अहिले यति बेला हुन त हाम्रो भृगु अनुसार अथवा पुरानो सिस्टमले दशमलाई पिता भनिन्छ भने आजकल भाग्यलाई पनि पितृ स्थान भनेर पितृकारक स्थान भनेर मानिन थालेको छ। यो आधारमा पनि सूर्यदेव जब यहाँ उच्च भएर बसेका छन् भने पिताको साथ सपोर्ट सहयोग तपाईँलाई मिल्नेछ, पैतृक सम्पत्तिमा लाभ हुनेछ भने पैतृक स्थानबाट पनि तपाईँले केही न केही लाभ अवश्य पनि प्राप्त गर्नुहुनेछ। यो धर्म स्थान पनि हो, धर्मप्रति तपाईँको मन जागृत हुनेछ, मनमा धर्मको उदय, अध्यात्म ऊर्जाको, आध्यात्मिक ऊर्जाको विकसित आत्मिक उन्नति तपाईँलाई हुनेछ भने मनले दूरदर्शिता, आत्मबलमा वृद्धि, र ओजस्वी तेजस्वी खालको एउटा तपाईँको मनमा जस्तै दुःख कष्ट सङ्घर्ष परे पनि एउटा मनमा त्यो एउटा साहस, त्यो ऊर्जा, त्यो जोस जाँगर, दैवीय कृपा मिले जस्तो तपाईँलाई अनुभूति र धैर्यताको पनि तपाईँलाई शक्ति मिल्न सक्छ। र धर्मको यदि तपाईँले रक्षा गर्नुहुन्छ, पिता माता गुरुको सेवा गर्नुहुन्छ, उहाँको मन दुखाउनुहुन्न भने धर्म एव हतो हन्ति धर्मो रक्षेति रक्षित भनिएको छ। धर्मको रक्षा जसले गर्छ, जसले धर्मको आफ्नो कर्तव्यको पालन गर्छ त्यही नै धर्म हो। र जसले धर्मको पालन गर्छ, न विद्या भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम गरे, जसले भाग्यको, जसको भाग्यको उदय हुन्छ, जसले धर्मको पालन गर्छ त्यसको भाग्य उदय हुन्छ। र भाग्यको उदय हुने बित्तिकै त्यहाँ न विद्या न पौरुषता न केही पनि काम लाग्दैन, भाग्यै भाग्य फल्छ जताततै। तपाईँका शत्रु पनि मित्र बनेर आउन थाल्छन्। तपाईँले आँटेका ताकेका सोचेका कामहरू पुरा हुनेछन्। सरकारी क्षेत्रमा तपाईँलाई राम्रो यहाँ प्रमोसन हुन सक्छ। धार्मिक तीर्थ यात्राहरू हुन सक्छन्। ठुला ठुला ऐतिहासिक समारोहमा तपाईँको सम्मिलित हुन सक्छ। जहाँ तपाईँ सम्मिलित हुनुहुन्छ त्यहाँ अरू मान्छेहरू खुसी भइदिन सक्छन्। र केही सूर्यको दृष्टि अब यहाँ सप्तम स्थानदेखि सातौँ स्थानको तृतीय स्थानमा तुला राशिमा नीच राशिमा दृष्टि परिरहेको छ। यहाँबाट अलिकति दाजुभाइ बन्धु बान्धव इष्टमित्रमा थोरै तपाईँलाई समस्या आउन सक्छ। दाजुभाइको स्वास्थ्यमा समस्या आउन सक्छ या मनमुटाव हुन सक्छ या कहीँ न कहीँ अचानक तपाईँलाई जिम्मेदारीले घेर्न सक्छ। केही न केही बाध्यता, केही न केही बिजी लाइफ, अत्यन्तै अस्त व्यस्त, शरीर थकित भए जस्तो हुन सक्छ। कतै कतै काँधमा दुःख हुन, दर्द हुन सक्छ या आँखामा समस्या आउन सक्छ या कुनै कुनै माध्यमको तपाईँको जिम्मेदारी तपाईँलाई अत्यन्तै घेराल्न सक्छ। तर बाँकी भाग्यले भने पूर्ण रूपमा तपाईँलाई साथ सपोर्ट दिनेछ, अवसर प्राप्ति हुनेछ। अब कुरा गरौँ शुक्र देवताको। विशेष विशेष कृपा शुक्रदेवको यहाँ रहनेछ। पराक्रमेश दशममा, दशमको मालिक दशममा हुनु, तर लग्नेशको शत्रु भएको कारणले गर्दाखेरि त्यति साह्रै नै यो कारक भने यहाँ अलिकति छैनन् शुक्रदेव। तर पनि एउटा सामान्य ज्योतिषीय सिद्धान्त के छ भने जुन स्थानमा भए पनि कुनै पनि ग्रह होस्, पापी या शुभ ग्रह होस्, उच्च राशिमा, स्वराशिमा अथवा मित्र राशिमा छ भने त्यसले राम्रै फल दिन्छ भनिन्छ। शुभ ग्रहको साथमा, शुभ ग्रहको प्रभावमा बसेको ग्रहमा शुभ नै फल प्रदान गर्ने हुन्छ। त्यस कारणले गर्दा अब यहाँ तपाईँलाई दशम मनको कर्म, पिता, राज्य लाभ, नोकरी, व्यवसाय, पेसा, कर्मठता, मान सम्मान, सत्ता, यश, कीर्ति, यी सम्पूर्ण कुरामा शुक्रदेवले तपाईँलाई कृपा वर्षाउनेछन्। शुक्र भन्ने बित्तिकै हाइलाइटको जिन्दगी, एउटा लग्जरी खालको जीवन, उच्च कोटिको प्रभावशाली व्यक्तित्व, महिला समुदायबाट, आमा समुदायबाट या प्रेमी प्रेमिकाहरूको तर्फबाट, पत्नी श्रीमती ससुरालको माध्यमबाट तपाईँलाई विशेष विशेष सफलता मिल्नेछ भने दाजुभाइ बन्धुबान्धव, विशेष गरेर दिदी बहिनी या फुपूहरूको माध्यमबाट तपाईँलाई विशेष लाभ यहाँ मिल्नेछ। अब शुक्रदेव दशम भावको मालिक हुँदै गर्दा तपाईँले यदि जागिर पेसा गर्दै हुनुहुन्छ भने अथवा जागिरको खोजीमा हुनुहुन्छ भने विशेष तपाईँलाई पद उन्नति या विशेष कृपा अत्यन्तै राम्रो तपाईँले मन परेको तपाईँले जागिर पाउन सक्नुहुन्छ। यदि बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ, इलेक्ट्रिक इलेक्ट्रोनिक कुनै रिपेयर सेन्टर अथवा केही न केही जुसको पसल, मत्स्य पालन, चामल, मिश्री, चिनी मिल, राइस मिल अथवा सेता वस्तुहरू, रत्न, मोती, हिरा, ज्वेलर्स या ठुला ठुला रेस्टुरेन्टहरू, गाडी वाहनको सोरुम, ब्युटी पार्लर या कुनै पनि दुधको डेयरी, कस्मेटिक, यस्ता फुलसित, सुगन्धिसित, अगरबत्तीसित, डिजाइन फेसनसित सम्बन्धित कुनै पनि कामहरू गरिरहनु भएको छ भने अवश्य पनि यसमा तपाईँलाई विशेष विशेष फाइदा हुन्छ। कुनै कलावर्गका व्यक्तित्वहरूलाई, कला साहित्य सृजनशीलताको व्यक्तित्वहरूलाई पनि यहाँ विशेष लाभ शुक्रदेवले गराउनेछन् भने हिक्मत, साहस, पराक्रम, शौर्य, तीर्थ यात्रा, कला तपाईँको अत्यन्तै राम्रो हुनेछ। यो सम्पूर्ण तर्फबाट भन्नुपर्दा बिजनेस व्यवसाय सबैमा कर्मक्षेत्रमा शुक्रदेवले यहाँ सफलता तपाईँलाई दिलाउनेछन्। जुन मालव्य नामको राजयोग छ भने हाइलाइटको तपाईँको जिन्दगी बन्नेछ। अब बृहस्पति देवको कुरा गरौँ। बृहस्पति देवता पनि अत्यन्तै राम्रो बनेर एकादशमा तपाईँले अष्टमेश भएर लाभमा जानु, पञ्चमेश भएर लाभमा बसेर आफ्नो घरलाई हेर्नु, लग्नेशको मित्र हुनु गर्दा अष्टमेश हुँदा हुँदै पनि लग्नेशको मित्र र त्रिकोणको मालिक हुँदै गर्दा बृहस्पति देवता यहाँ अत्यन्तै सर्वाङ्गीण विकासको कारक, अत्यन्तै योगकारक, विद्या, बुद्धि, सन्तान, नोकरी, लटरी, भाग्य चिट्टा, सेयर मार्केट, मान सम्मान, प्रभु कृपा, इष्ट सिद्धि, साधना सम्पूर्ण कुराको क्षेत्रमा तपाईँलाई बृहस्पति देवले यहाँ अत्यन्त राम्रो फल दिनेवाला छन्। र इच्छा पूर्तिको घरमा बसेको हुँदा आफूभन्दा माथिका दिदीहरूबाट, फुपूहरूबाट, दाईहरूबाट पनि तपाईँलाई लाभ मिल्नेछ। विशेष गरेर पश्चिम दिशाबाट तपाईँलाई विशेष लाभ मिल्नेवाला छ भने धार्मिक उच्च ओहदाका व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरूको माध्यमबाट या गुरुजनहरूको माध्यमबाट, साधु सन्त पण्डित पुरोहितको माध्यमबाट या कुनै पनि सज्जन व्यक्ति, मनमा जसको धर्म अलिकति दया करुणा भएको व्यक्तिहरू हुनुहुन्छ, जो सज्जन व्यक्ति बनाउनुहुन्छ, समाजका उत्कृष्ट वरिष्ठ व्यक्तिहरू, मान सम्माननीय पूजनीय यस्ता व्यक्तित्वहरूबाट तपाईँलाई विशेष कृपा साथ सपुरुषहरूको लाभ अवश्य पनि मिल्नेछ भने अब यहाँ पुत्र लाभको पनि यहाँ योग बनेको छ। शिक्षामा पूर्ण रूपको सफलता मिल्नेछ। वैदेशिक यात्रा तपाईँका पूर्ण रूपमा विशेष गरी पनि स्टुडेन्ट भिसाको लागि या कहीँ पनि विदेशी भाषा पढ्दै हुनुहुन्छ भने अथवा उच्च शिक्षाको लागि आवेदन दिँदै हुनुहुन्छ, उच्च डिग्री हासिल गर्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ, ब्याचलरको अन्तिम वर्षको हुनुहुन्छ या डिग्री मास्टर्स के गर्दै हुनुहुन्छ या कुनै पनि तालिम लिँदै हुनुहुन्छ या विदेशी कोरियन कुनै पनि भाषा पढ्दै हुनुहुन्छ भने सम्पूर्ण क्षेत्रमा तपाईँलाई विशेष विशेष लाभ मिल्नेछ। र यहाँ प्रेम पनि क्षेत्र भएको हुँदाखेरि बृहस्पतिले प्रेममा पनि तपाईँलाई सफलता दिलाउनेछन्। कतै न कतैबाट प्रेमका प्रस्तावहरू आउन सक्छन्। यदि अविवाहित हुनुहुन्छ, भर्खर प्रेमका लागि योग्य युवा युवतीहरू हुनुहुन्छ भने त्यहाँ प्रेम प्रस्ताव आउन सक्छ। यदि विवाहित हुनुहुन्छ भने पुत्र लाभ हुन सक्छ। माया प्रेम तपाईँलाई वैवाहिक जीवनमा पति पत्नीमा श्रीमान श्रीमतीमा अत्यन्तै माया प्रेमको कुराहरू, माया प्रेमका लीलाहरू तपाईँको चल्न सक्छन्। कतै कतै गर्भधारणका कुराहरू हुन सक्छन्। यहाँ बच्चा बेबी प्लानको लागि पनि अत्यन्तै समय ठिक छ। यदि बच्चाहरू भइसक्नु भएको छ, छोराछोरी ठुलै हुर्किनु भएको छ अथवा जत्रा हुनुहुन्छ, कुनै पनि परिस्थिति अनुसार देशकाल बेस अनुसार तपाईँलाई सन्तानको तर्फबाट एउटा लाभ, खुसी, सुख, शान्ति, समृद्धि मिल्नेछ। उच्च मन्त्री पद मण्डल, शिक्षामा सफलता, कला सेवामा सफलता, बुद्धि विवेकमा जागृत तपाईँको हुनसक्छ। तुरन्तै तपाईँको दिमागले काम गर्न सक्छ। कुनै न कुनै आइडिया, कुनै न कुनै टोटिक लगाएर तपाईँले केही न केही नयाँ कुनै पनि समस्या, कुनै पनि चुनौतीहरूबाट तपाईँ तुरन्तै पार निक्लन सक्ने योग्य तपाईँलाई योग्यता, त्यो क्षमता, त्यो बौद्धिक गुण तपाईँ बृहस्पतिद्वारा प्रदान यहाँ हुनेछ। र धैर्यताको तपाईँले अत्यन्तै धैर्यताको परिचय पनि दिन सक्नुहुनेछ। कुनै पनि सङ्कटलाई तपाईँले हाँसी हाँसी धैर्यतापूर्वक अगाडि बढाउनु हुनेछ भने अब यहाँबाट केही सेयर मार्केटको पनि कुरा गरौँ। आइपिओ या अथवा सेयर मार्केट या कुनै पनि भाग्य चिट्टा, लटरीहरू या इन्सुरेन्स या आकस्मिक धन लाभ हुने कुराहरू र अथवा अष्टमी या गुप्त आकस्मिक लाभको यो कुरो पुरातत्व विभाग पनि हो। यहाँ आयु स्थानमा आयुमा पनि तपाईँलाई दीर्घायु प्रदान हुनेछ। कतैबाट गुप्त रहस्यहरू केही खोल्न सक्छन् या तपाईँले कसैको रहस्य पत्ता लगाउन सक्नुहुन्छ या तपाईँको रहस्य अरू कसैले पत्ता लगाइदिन सक्छ। कुनै न कुनै कुरामा ह्याक हुन सक्छ या लिड लुकाएर राखेको, बचाएर राखेको, जोगाएर राखेको कुरा केही लिक या गुप्त वस्तु, गुप्त सामान केही न केही रहस्य खोल्न सक्छ, कहीँ न कहीँ लिक हुन सक्छ। त्यो कुरामा अलिकति सावधान रहनुहोला। बाँकी आयुमा दीर्घायु प्रदान हुनेछ। कुनै पनि प्रकारको दुर्घटना चोटपटक हुँदा हुँदै पनि यहाँ राम्रो सफलता हुनेछ भने इन्सुरेन्सको माध्यमबाट, युट्युबको माध्यमबाट या बोलेर खाने कामहरू, टिचर पेसा, प्रोफेसर, धार्मिक अभियन्ता, ज्योतिष, पुरोहित, कर्मकाण्डी, तान्त्रिक या कहीँ पनि यस्ता कानुन मन्त्री विषय, ल विषयमा, शिक्षा विषयमा अथवा कहीँ न कहीँ यस्ता बोलेर खाने कुराहरूमा, उद्योग सहकारीमा, विशेष गरेर मोटिभेसनल स्पिकर यस्ता हर क्षेत्रमा जहाँ तपाईँले बोल्नुपर्ने कुरा हुन्छ या रिसर्च गर्नुपर्ने हुन्छ अथवा धर्मसित सम्बन्धित, अध्यात्मसित सम्बन्धित छ, आत्मसित सम्बन्धित छ, अनुभूति रिसर्चसित सम्बन्धित विषयवस्तु छन् भने आकाश तत्त्व व्यापकतासित सम्बन्धित छ भने यी सम्पूर्ण कुराको तपाईँलाई यहाँ बृहस्पतिको कृपा अवश्य पनि मिल्नेछ। किनकि यो अष्टमको मालिक भएको कारणले गर्दा म तपाईँलाई यहाँको पनि बताउँदैछु। अब यहाँबाट मङ्गल, बुध, शनि यहाँ हुनु भनेको मङ्गलदेव पनि चतुर्थको स्वामी र भाग्यको स्वामी भएर लग्नेशको मित्र भएर यहाँ आउनु, हुन त यो कारक त थिए तर थोरै अष्टम स्थानमा आएर बस्दै गर्दा यहाँ माङ्गलिक दोषको पनि निर्माण भइरहेको छ। कतै न कतै श्रीमान श्रीमतीको स्वास्थ्यमा बाधा, आयुमा झड्का, कतै न कतै यात्रामा दुर्घटना, चोटपटकका योगहरू, पाइल्सको बिमारी, ब्लड प्रेसर हाई अथवा लो, एलर्जीसित सम्बन्धित हिंसक जन्तु जनावरहरूको भय या कुनै दुराचारी व्यक्तित्वहरूको अलिकति प्रकोप, शत्रु, गुप्त शत्रुहरू सबलाउन सक्ने सम्भावना हुनसक्छ। केही दुर्घटना चोटपटकको सामना, हराउने, चोरिउने, टुट्ने फुट्ने नोक्सान केही न केही तपाईँलाई हुन सक्ने सम्भावना रहेको कारणले गर्दा मङ्गलदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुहोला। मङ्गलका देवको आराधना आराध्य भगवान श्री गणेशजी हुनुहुन्छ। गणेशजीलाई 21वटा दुबो ल्याएर ओम गम गणपतये नमः 21 पटक दुबो चढाइदिनुहुन्छ भने पनि मङ्गल शान्त यहाँ रहनेछन्। डाइरेक्ट तपाईँले मङ्गलकै पनि आराधना स्तुति केही न केही गर्न सक्नुहुनेछ भने अब यहाँ बुध देवताको कुरा गरौँ। बुध भनेको पनि तपाईँको लागि धनको मालिक र एकादशको मालिक भएर यहाँ आउनु, लग्नेशको सम हुँदै गर्दा अष्टम स्थान आउँदै गर्दा एक मारक स्थानको र एकादश पनि रोगेस्तु रोग षष्ठम टु षष्ठम हुँदै गर्दा सानातिना रोग बिमार हुँदा एकादशलाई पनि पापत्व यहाँ बुधलाई पापत्व अलिकति भएको हुँदाखेरि त्यति धेरै नै सफलता यहाँ बुधले दिँदैनन् र बुध आफैमा पनि निज भएर बसेका छन् र साथमा मङ्गलदेव शत्रुको साथमा बसेका छन् भने बुध यहाँ अलिकति कमजोर हुँदै गर्दा अलिकति आकस्मिक बाणीमा समस्या, नालनाता कुटुम्ब आफन्त घर परिवारमा केही झमेला, केही न केही चिन्ता, केही न केही धन खर्च, बाणीमा समस्या, स्मरण शक्तिको कमी हुनसक्छ, मानसिक थकान हुनसक्छ, पाइल्सको बिमारी, गुप्तको बिमारी, नसा जोर्नीसित केही न केही सम्बन्धित बिमारी पनि नहोला भन्न सकिन्न। लाभेश पनि भएर यहाँ आउँदै गर्दा अलिकति झमेलासित सहितको चुनौती सहितको कमाइ हुनेछ। त्यति सजिलै कमाइ हुन नदिन सक्छन्। बुधले बिजनेस व्यापारमा थोरै लस हुन सक्छ अथवा अचानक कतैको यात्रा, कतैको धन लगानी खर्च केही न केही अवस्था बनाउन सक्लान् भन्ने पनि यहाँ सम्बन्ध रहन सक्छ। तर यहाँ शनिदेवको कृपाबाट भने तपाईँलाई विशेष कृपा हुनेछ। तर बाणी भने तपाईँको बुधको दृष्टि आफ्नै घरमा परेको हुँदाखेरि सुरुवातमा केही दुःख कष्ट भए तापनि अन्तिम अन्तिममा जाँदै गर्दा तपाईँलाई कहीँ न कहीँ कहीँ न कहीँ बाणीमा ओजस्विता रहनेछ। बोलेकै कारणले बोलीको तपाईँको प्रभाव रहनेछ। यदि राम्रो मिठो सुमधुर सम्बन्ध बनाएर सबैसँग तालमेल हुने तरिकाले सम्बन्ध सुधार्ने तरिकाले बोल्नुभयो भने त्यही बोलीको कारणले तपाईँको हरेक कामहरू बन्नेछन्, हरेक बिग्रेका रोकिएका छुटेका कामहरू पुरा हुनेछन् भने थोरै बोलीमा अहमता, छिद्रपन या थोरै कडकपन या अलिकति रोषपूर्ण आदेशात्मक खालका या प्रशासकीय गुण तपाईँभित्र आयो, इगो मनमा जागृत भयो भने कहीँ न कहीँ तपाईँलाई दोष यहाँबाट त्यहीँबाट सुरुवात हुनसक्छ, त्यहीँबाट विवाद खडा हुनसक्छ, त्यहीँबाट समस्या उल्झन, काममा विघ्न विलम्बता आउन सक्छन्। अब शनिदेवको कुरा गरौँ। शनिदेव भनेको तपाईँको लागि छैटौँको स्वामी र सप्तमको स्वामी भनेर अष्टममा आउनु, सप्तमी षष्ठमा आउँदै गर्दा श्रीमान श्रीमतीको पारिवारिक समस्या, स्वास्थ्यमा बाधा, केही वैधव्य यो महिलाहरूको लागि या दुर्घटना चोटपटकका योगहरू पनि हुन सक्छन्। तर अर्कोतिर षष्ठेश भएर लग्नेशको शत्रु हुँदा हुँदै पनि षष्ठमकोबाट ऋण रोडक शत्रु मुद्दा मामिला झगडा झन्झटको मालिक अष्टममा आउँदै गर्दा यहाँ हर्ष नामक एउटा विपरीत राज्यको पनि निर्माण भइरहेको छ। यस कारणले गर्दा शत्रु दमन हुनेछन्, शत्रु शमन हुनेछन्, शत्रुको नाश, शत्रुको दोहोरो हुनेछ। कुनै पनि प्रकारका रोग, ऋण, शत्रु, मुद्दा मामिला झगडा झन्झटपुर कचहरी लफडा केही परेका छन् भने सबै नष्ट भएर जानेछन्। फँसेका पैसा उड्दै जानेछन्। केही नयाँ लोन, केही सापट्टि पैसा लिएर केही नयाँ सानोतिनो कारोबार बिजनेस व्यवसाय गर्न चाहनुहुन्छ, होटल व्यवसाय, टेक्निकल क्षेत्रमा हुनुहुन्छ, रिपेयर सेन्टर हुनुहुन्छ, इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ, या कहीँ पनि ग्यास डिलर, कृषि क्षेत्र, हार्डवेयर, फर्निचर, फलाम, धातु, गाडी, hotel, restaurant management, industry area, factory, सानोतिनो घरेलु उद्योग, गाडीसित सम्बन्धित, कुनै पनि फर्मसित सम्बन्धित कामहरू गरिरहनु भएको छ, कुनै डिजेल पेट्रोल यस्तासित सम्बन्धित हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई यहाँ लाभ ग्यारेन्टीको साथ मिल्नेछ भने शनिदेव अष्टम अवस्था गर्दा विदेश यात्राका योगहरू हुन सक्छन्। थोरै तपाईँलाई गुप्ताको बिमारी, पाइल्सको बिमारी, नसा हड्डी जोर्नीको बिमारी, शरीर अलिकति थाके जस्तो, कहीँ न कहीँ चरप्प शरीर बाँधे जस्तो, कसे जस्तो, अलिकति आलस्य आए जस्तो, कहीँ न कहीँ तपाईँको मनमा केही उतार चढावका आशा निराशाका भावनाहरू पनि आउन सक्छन्। अब यहाँ म धेरै ग्रहका दृष्टिहरू सबै बताउन मलाई यहाँ भिडियो लामो हुने डर भइरहेको छ। हेर्दा हेर्दै भिडियो तपाईँको 18, 19, 20 मिनट हुन लागिसक्यो। अब यहाँ तपाईँलाई राहु देवता र शनि केतुको कुरा गरौँ। थोरै यहाँ डिस्टर्ब भएको छ, कालसर्प दोष पनि यसैद्वारा निर्माण भइरहेको छ। अब यहाँ बिजनेस पार्टनर क्षेत्रमा तपाईँलाई समस्या खडा हुन सक्छ। अचानक बिजनेस व्यवसायमा केही उथल पुथल आउन सक्छ, केही विघ्न बाधा अडचनहरू आइरहन सक्छन्। स्थान बसाइ सराई या पारिवारिक समस्या झमेला, केही जिम्मेदारीहरू, टाउको दुख्ने समस्या, अलिकति बन्धन, बोझ, भ्रम, केही न केही इगो, केही न केही रिस उठ्ने, चिडचिडापन या शिरमा टाउकोमा समस्या, कुनै दाँत मुख गिजाहरू, एलर्जी, छालासित चर्मरोगसित सम्बन्धित तपाईँलाई कतै न कतै अलिकति नोक्सान राहु केतुले यहाँ अवश्य पनि दिनेछन्। भैरवको साधना गर्नुहोला। कुनै कुनै माध्यममा इष्ट देवताको पूजा गरेर हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ, हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने राहु र केतुको पनि यहाँ दोष निवारण अवश्य पनि हुनेछ। त अवश्य सिंह राशिका आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। अब विशेष रूपमा तपाईँलाई मैले के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि ज्योतिषीय परामर्श अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि आफ्नो जन्मको कुनै चिना टिप्पणी देखाउन, हेराउन, बनाउन, विश्लेषण गर्न गराउन, अनलाइन पूजा लगाउन, कुनै पनि ग्रह स्वस्ति शान्ति गर्न गराउन चाहनुहुन्छ भने हामीलाई एउटा सानो सेवाको अवसर पनि दिनुहोला। र हजुरहरूका जिज्ञासा जे जति छन् सम्पूर्ण ज्योतिषीय वैदिक तान्त्रिक मार्गबाट तपाईँलाई पूर्ण रूपमा समाधान गरिनेछ। अनलाइन पूजा पनि लगाइनेछ। सामान्य शुल्क दिएर हजुरले चिना टिप्पणी देखाउन, हेराउन, सल्लाह सुझाव लिन पाउनुहुनेछ। केही टुनामुना छ, कसैको नजर लागेको दोष छ, केही शङ्का छ, कुनै पनि कालसर्प दोष, पितृ दोष या माङ्गलिक दोष या कुनै पनि वैधव्य या कुनै पनि यस्ता दरिद्र योगहरू छन्, अरिष्ट दोषहरू छन् भने सबै कुराका समस्याहरू समाधान अवश्य पनि हुनेछन् भन्दै आफ्नो वाणीलाई विराम दिन चाहे। वाट्सएप नम्बर तल वाट्सएपमा नेपालको र इन्डियाको दुईटै नम्बर वाट्सएपमा तपाईँ देख्न सक्नुहुनेछ, उहाँबाट पनि जोडिन सक्नुहुनेछ भन्दै आफ्नो वाणीलाई विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।